यी व्यक्ति हुन् चन्द्रसिंह रुम्बा। यिनको घर हेटौँडा उपमहानगरपालिका 15 नम्बर भोरले भन्ने ठाउँमा रहेछ। यहाँ जो दिदी तपाईँले देखिरहनु भएको छ उहाँको श्रीमानलाई वैदेशिक रोजगारमा दुबई पठाउँछु भन्दै उनले कति वर्ष अगाडि,
यो 80 भने 3 वर्ष अगाडि।
3 वर्ष अगाडि चाहिँ 2,70,000 पैसा लानुभएको रहेछ। यो बिचमा यी व्यक्ति जसको फोटो देखिरहनु भएको छ, यी व्यक्ति विदेश गएर आएछन् होइन? विदेश गए, कुन देश गएर छन् यी व्यक्ति चाहिँ?
हजुर, आज दुबई नै हो।
यी आफै दुबई गएर अहिले नेपाल फर्केको भन्ने सुनियो। उहाँसँग सम्पर्कविहीन हुनुहुन्छ। उहाँको श्रीमान पनि अहिले बितिसक्नुभयो है। कति समय भयो श्रीमान बित्नु भएको?
1 वर्ष।
उहाँको श्रीमान समेत अहिले बितिसक्नुभयो। दुर्घटना भएर, सवारी दुर्घटना भएर उहाँको श्रीमान बितिसक्नुभयो। तर उहाँलाई पनि सबैतिर उसले ब्लक गरे कि तपाईँसँग सम्पर्कै थिएन?
मसँग सम्पर्क थिएन।
थिएन? केही कुराकानी फोनमा, फोन नम्बरहरू?
पहिला चाहिँ थियो, मेरो बुढोसँग चाहिँ हुन्थ्यो, अनि पछि चाहिँ उसले नै ब्लक गर्दैछ कि बुढोलाई पनि, अनि सम्पर्कै छैन मसँग त छैन, पहिल्यैदेखि थिएन मसँग चाहिँ। मैले नै एक दुईपट्टि कुरा चाहिँ गरेको थिएँ बुढोको मोबाइलबाट, तर अहिले चाहिँ छैन सम्पर्कमा।
उहाँले प्रमाणसहित लिएर आउनुभएको छ। उहाँको श्रीमान हुँदै यी व्यक्तिलाई चाहिँ वैदेशिक रोजगारमा पनि मुद्दा हालिएको रहेछ। त्यहाँ पक्राउ पुर्जी पनि आएको रहेछ। यो पक्राउ पुर्जी पनि मलाई आएको छ र उहाँले यो फोटो बोकेर अहिले मेलम्चीदेखि यहाँ मेरो कार्यालयमा आउनुभएको छ। उहाँ अहिले एकल महिला हुनुहुन्छ र उहाँका छोराहरू दुईवटा छन् होइन?
दुईवटा छन् हजुर।
दुईवटा छोराहरू छन्। यही रकमले भए पनि छोराहरूको पालन पोषण गर्न, पढाउन खर्च हुन्थ्यो। यो पैसा मेरो आएन, फस्यो, अहिले सम्पर्कविहीन छ मान्छे, यो पैसा कसरी उठाउने होला भन्दै यहाँ आइपुग्नु भएको छ। यी व्यक्तिका आफन्तहरू पनि कोही हुनुहुन्छ भने, यी चन्द्रसिंह रुम्बाका आफन्तहरू हेटौँडा 15का कोही मान्छेहरूले यो भिडियो हेरिरहनु भएको छ भने यी चन्द्रसिंह रुम्बासम्म पुर्याइदिनु होला। र यसरी भागेर मान्छेलाई ब्लक गरेर यो जुन समयमा अहिले उहाँ हुनुहुन्छ त्यो समय यो प्रविधि धेरै पर पुगिसकेको छ। त्यही भएर सामाजिक सञ्जालले अहिले तुरुन्तै कर्याप झ्याप पार्नेछ र यो भिडियो हालेको केही समयमै ती व्यक्तिका आँखासम्म यो भिडियो पुगिसक्छ। उहाँले मोबाइल चलाउनुहुन्छ होला। उहाँको उमेर पनि धेरै भएको रहेछ, 39 वर्ष भनेर उहाँले यो दिएको यो वैदेशिक रोजगारको यसमा चाहिँ 39 वर्ष भनेर यसमा जनाइएको छ। लगभग 40-42 वर्षको उमेरको मान्छे। तपाईँलाई 2-2.5 लाखले यसरी अर्काको ठगेर कहिले पनि पुग्दैन। त्यसकारण यो एउटा यो बेइज्जत नै हुन्छ क्या तपाईँको। यो लाइफ टाइम तपाईँ बाँचुन्जेल, हामी बाँचुन्जेलसम्म यो भिडियो घुमिरहन्छ। त्यसकारण यो पैसाभन्दा ठुलो चाहिँ इज्जत होइन। त्यही भएर ब्लक गरेर समस्याको समाधान होइन, बरु सम्पर्कमा आएर केही समस्यामा तपाईँ हुनुहुन्छ भने एउटा भाका राखेर थोर थोरै गर्दै तिर्छु भनेर एउटा समझदारी गर्नुहोस् तपाईँले, त्यही नै उत्तम उपाय हो। त्यही भएर भोलि यो तपाईँका बालबच्चा होलान्, परिवार होलान्, आफन्तहरू होलान्, यसरी चाहिँ अर्काको पैसा खाएर चाहिँ लुकेर भागेर हिँडेको भन्दा तपाईँको इज्जत कहाँ पुग्छ? यो भिडियो बाध्य भएर हालेको छु। तपाईँले यदि सम्पर्कमा आएर उहाँ एउटा एकल महिला हुँदै गर्दा उहाँको चाहिँ उहाँ अहिले समस्यामा पर्दै गर्दा सम्पर्कमा आएर थोर थोरै गर्दै तिर्छु भनेर भनेको भए, आफ्नो समस्या राखेको भए पनि उहाँ मान्नुहुन्थ्यो। तर यसरी एकल महिलालाई तपाईँले फनफनी घुमाइरहनु भएको छ। कहिले उहाँ वैदेशिक रोजगार पुग्नु भएको छ, कहिले प्रहरीकोमा पुग्नु भएको छ मेलम्चीमा, कहिले सिन्धुपाल्चोक आउनु भएको छ, कहिले कहाँ जानु भएको छ। अनि तपाईँलाई दिएको 2,70,000 पैसा चाहिँ उहाँको घुम्दा घुम्दै अर्को 2,70,000 रुपियाँ सिद्धिने बेला भइसक्यो यो 3 वर्षको अवधिमा। त्यसकारण तपाईँ सम्पर्कमा आइदिनु होला। तपाईँले केही भन्नुहुन्छ भने भनिदिनुहोस् उहाँलाई। तपाईँले चिनेकै मान्छे हो नि उहाँ, होइन?
होइन नि, मैले चिनेको देखेकै छैन।
उहाँसँग भेटघाट केही बोलचाल पनि भएको छैन?
अँ, बोलचालै भएको छ, यो मान्छे चिनेकै छैन मैले।
बोलचाल चाहिँ भएको थियो?
बोलचाल चाहिँ भएको थियो, बुढो हुँदै भएको थियो। अहिले चाहिँ यो कहाँ हेटौडाको, अब हामी यता कहाँ मेलम्चीको, अनि छैन, देखेकै छैन मैले।
अनि तपाईँको श्रीमानलाई चाहिँ विदेश पठाउँछु भनेर उहाँले लिनुभयो। उहाँ चाहिँ एजेन्ट हो?
हजुर हजुर, एजेन्टै हो, दलाल हो, एक नम्बरको दलालै होला नि।
ए
कतिको पो ठगेको छ, मेरोमा त मेरो त थोरै भनौँ, अरूको झन् कतिको ठगेको छ है। तर पक्राउ पुर्जी चाहिँ दुईचोटि काट्दा पनि पक्रेन क्या पुलिसले, अनि नपक्र्दा चाहिँ अब बाध्यताले वैदेशिक रोजगारबाट हजुर मुद्दा हालेर हजुर।
वैदेशिक रोजगारबाट काटे हो? वैदेशिक त्यहाँबाट मुद्दा हालेर पक्राउ पुर्जी। ए अनि अहिले पनि पक्राउ पुर्जी छ कि के छ उसको?
अहिले पनि काटिसकेको छ, अस्ति गएर फेरि मैले पक्राउ पुर्जी काटेर आएको छु कि।
ए हालसालै।
हालसालै हालेको छु, 2-3 महिना भयो।
त्यही भएर यो धेरै ठुलो रकम उहाँको लागि त ठुलै रकम भयो, तपाईँको लागि अब कत्रो रकम हो यो थाहा भएन। तर यो समस्या समाधान गरिदिनु भएन भने तपाईँलाई प्रहरीले कर्याप झ्याप पार्ने कुरा त छँदैछ, कुनै न कुनै बेला तपाईँ फन्दामा पर्नुहुन्छ। तर यो सार्वजनिक रूपमा बेइज्जती भनेको चाहिँ यो तपाईँ जेलमा पर्नुभन्दा, तपाईँलाई चाहिँ तपाईँले यातना भोग्नुभन्दा ठुलो यो तपाईँको लागि एउटा यो चाहिँ सजाय हो क्या यो। त्यही भएर उहाँको पैसा तत्काल, उहाँ जस्तो एकल महिलाको पीडित मान्छेको पैसा चाहिँ तत्काल फिर्ता गरिदिनुहोस्। यो फोटो भिडियो हालेको केही समयमै तपाईँको आँखामा पुगिसके पछाडि तपाईँले यदि उहाँको पैसा फिर्ता गरिदिनु भयो भने यो भिडियो डिलिट गर्न पनि फेरि समस्या छैन है। यो भिडियो डिलिट गर्न मैले आजसम्म कुनै पनि भिडियो डिलिट गरेर रेकर्ड छैन, तर तपाईँको सार्वजनिक एउटा चाहिँ आफ्नो व्यक्तित्वमाथि, तपाईँको व्यक्तित्वमाथि, तपाईँको एउटा पर्सनल लाइफमा चाहिँ मलाई दाग लगाउँ, तपाईँको बेइज्जत गरौँ सार्वजनिक रूपमा भन्ने मेरो कुनै पनि चाहना होइन। त्यसकारण तपाईँले उहाँको पैसा तिर्दिनु भयो अथवा उहाँको समस्या समाधान गरिदिनु भयो, समन्वयमा आउनुभयो भन्ने कुरा थाहा पाइसके पछाडि उहाँको समस्या समाधान भएर चाहिँ उहाँले भयो, यो समस्याको समाधान भयो भनेर जो पीडित आउनु भएको छ उहाँले भनिदिनु भयो भने यो भिडियो डिलिट गर्न पनि कुनै समस्या हुँदैन। त्यसकारण उहाँको यो पैसा भागेर होइन, समझदारीमा आएर उहाँलाई भेटेर यो समस्याको समाधान गरिदिनु होला। के भन्नुहुन्छ अन्तिममा ल भन्नुहोस् त उहाँलाई?
अन्त्यमा त के भन्नु नि, त्यति दिएँ होइन। अब मैले पनि अब आफ्नो पर्सनल दिएको होइन पैसा, ऋण काटेरै दिएको हो। अब उहाँ मेरो श्रीमान पनि बितिसक्नुभयो, 1 वर्ष भइसकिसक्यो। मान्छेले ऋण पनि तिर्नु सकेको छैन अहिलेसम्म होइन। त्यही पैसा कारणले पनि उसलाई पनि कति तनाव थियो, उडाउँछु भनेर तपाईँको अझ डलर साटेर राख भनेको उसले है, डलर साटेर राख, कपडाहरू किनेर राख, यताउति सबै भनेको थियो कि। अनि त्यहाँदेखि लास्टमा चाहिँ अनि उडाउनै सकेन कि। अनि त्यहाँदेखि अझ पैसा नहाल्दाखेरि रिसले कस्तो उसले नै उयो गरेको क्या, भिसा झरिसक्यो, तपाईँहरूले मेरो भिसाको पैसा काट्नु के अरे दिनुपर्छ यताउति भनेर उसले नै।
भिसा पनि आयो होइन?
भिसा पनि आइसकेको, भिसा पनि यहीँ छ फोटोकपी। भिसाको आएको उडाउनु नसकेको मात्रै हो कि उसैले, हजुर उसकै कारणले।
ए भिसा पनि आयो, तर अनि ए उसैले, उसकै कारणले हो, तपाईँहरूको कारणले समस्या भयो त होइन?
होइन होइन, हाम्रो कारणले होइन, उसकै कारणले हो।
अनि
उसकै कारणले गर्दा त कति टेन्सन हुन्थ्यो मेरो बुढो। अब टेन्सन हुँदा हुँदै अब दिन दशा लागेपछि त्यस्तो भयो होइन, यसकै कारणले हो कि।
यसरी यो भिजा पनि यही त होला नि, भिजा यहीँ भिजा पनि आइसकेको छ दुबईको है, यो दुबईको भिजा पनि।
भिसा पनि यही हो हजुर। दुबईको उडाउनु मात्रै नसकेको हो कि।
ए अनि यो उडाउन नसकिसके पछाडि तपाईँले
अनि हामीले चाहिँ भनेको पहिला अगाडि पैसा हालेको थियो, अनि हाल्दाखेरि जुन दिन हाम्रो हातमा टिकट हुन्छ अनि त्यो दिन चाहिँ हामी पुरै क्लियर गर्छु भन्दा नमानेर हामीले पैसा हालिदिएको, हप्ता दिनमा हुन्छ भनेर। अनि हप्ता त कति गयो, 2 वर्ष 3 वर्ष लागिसक्यो।
अनि ऊ आफै विदेश भएछ?
विदेश उतै विदेशैबाट हो कि उसले तान्नु लागेको, विदेशमै थियो क्या त्यो मान्छे चाहिँ, विदेशमै हजुर।
ए ऊ पनि विदेशमै थियो?
विदेशमै कति मान्छेलाई बिचली पारे अरे भनेको सुनेको चाहिँ थिएँ मैले, तर देखेको चाहिँ होइन।
ए
अब यो मान्छे म त चिन्दिनँ। अब हामीले पनि अरू मार्फत के एउटा साथी पनि यही मार्फत गएको नि त, यो चन्द्रसिंह रुम्बा मार्फत। अनि त्यो दिदीलाई चाहिँ राम्रै पऱ्यो भनौँ न।
हजुर।
अनि जब मेरो बुढोको पालि आउँदा चाहिँ त्यस्तो भयो कि।
ल हुन्छ, यो फोटो हामीले अगाडि स्क्रिनमा पनि राखिदिन्छौँ। यो मान्छेलाई जसले चिन्नुहुन्छ हामीलाई तत्काल खबर गर्नुहोस् अथवा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्। यी व्यक्तिलाई पक्राउ पुर्जी छ, यी व्यक्ति फरार सूचीमा छन्, यी व्यक्ति छिट्टै कराब झ्याप हुनेवाला छन्। यदि सहमतिमा आएर उहाँको समस्या समाधान गरिदियो भने यो पक्राउ पुर्जीहरू अब प्रहरीको नियमअनुसार यसलाई क्यान्सल गराउने अथवा के गराउने त्यो प्रहरीले गर्ला अथवा अदालतले गर्ला। तर उहाँको समस्या समाधान भएन भने कुनै पनि बेला यो भागेर समस्याको समाधान हुँदैन, कुनै पनि बेला समस्यामा परिन्छ। त्यसकारण यो समस्या समाधान गरिदिनु होला। अरू त केही भन्नु छैन होइन?
अरू छैन सर।
तपाईँको पैसा चाहियो जे होस् बालबच्चा पढाउनलाई।
हजुर मेरो दुई दुईवटा बच्चा छ होइन, अब मेरो काम पनि छैन होइन। अहिले अब 1 वर्ष भयो काम पनि छैन, काम गर्ने मान्छे पनि छैन, अब दिने मान्छे पनि छैन। मलाई त धेरै समस्या हुन्छ नि त। अनि त्यही भएर त्यति मात्र दियो भने मेरो दुईवटा छोरा चाहिँ जे होस् पढाउन सक्छु कि भन्ने त्यही भएर नै आएको कि यहाँनिर।
ल हुन्छ, यो भिडियो जसले हेर्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हस्, धन्यवाद।